माध्यमिक शिक्षा परीक्षा एसईई को रिटोटलको नतिजा कसरी चेक गर्ने त? धेरै भाइ बहिनीहरूलाई नतिजा चेक गर्ने तरिका थाहा छैन। आज म तपाईहरुलाई चाहिँ माध्यमिक शिक्षा परीक्षा एसईई को रिटोटलको नतिजा चेक गर्ने तरिका स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईई को रिटोटलको फर्स्ट लटको नतिजा राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरिसकेको छ र धेरै विद्यार्थीलाई चाहिँ नतिजा चेक गर्ने तरिका थाहा छैन। मैले यसअघि तपाईहरुलाई फर्स्ट लटको रिजल्टको चाहिँ भिडियो बनाएर जानकारी दिइसकेको छु र तपाईहरुले चाहिँ नतिजा आफै हेर्न चाहनुहुन्छ भने तपाईहरु चाहिँ सबैभन्दा पहिले आफ्नो मोबाइलमा रहेको गुगल एप्स अथवा अन्य कुनै ब्राउजरहरू ओपन गर्नुहोला। मैले चाहिँ यहाँनिर गुगल एप्स ओपन गरेँ, तपाईले पनि यसरी गुगल एप्स ओपन गर्न सक्नुहुन्छ। त्यस पश्चात सर्च बारमा जानुहोला। सर्च बारमा गइसकेपछि तपाईले टाइप गर्नुहोला www.see.gov.np। मैले जे टाइप गरेको छु तपाईहरुले त्यही टाइप गर्नुहोला है। www.see.gov.np यति टाइप गरिसकेपछि सर्च गरिदिनु होला। मैले यहाँनिर सर्च गरेँ। सर्च गरिसकेपछि तपाईले चाहिँ एउटा यस्तै इन्टरफेस देख्न सक्नुहुन्छ है। यस्तै इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ र यो चाहिँ हाम्रो राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइट हो। तपाईले चाहिँ थोरै स्क्रोल अप गर्नुहोला है। मैले बिस्तारै स्क्रोल अप गरेँ, तपाईहरुले पनि यसरी स्क्रोल अप गर्नुहोला। यहाँनिर हामी चाहिँ इन्फर्मेसन सेन्टरमा आइसकेपछि तपाईहरुको चाहिँ ग्रेड सिट सहित रिजल्ट चाहिँ राष्ट्रिय परीक्षा बोर्डले राखेको छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ 9 जुलाईमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले एसईई को रिटोटलको फर्स्ट लटको नतिजा चाहिँ सार्वजनिक गरेको थियो। यहाँनिर तपाईले चाहिँ क्लिक गर्नुहोला है। मैले ह्यान्ड इमोजीले पनि देखाइदिएको छु। यहाँनिर क्लिक गर्नुहोला। त्यस पश्चात थोरै स्क्रोल अप गर्नुहोला है। तपाईले स्क्रोल अप गरिसकेपछि ब्लू कलरले लेखेको यहाँनिर retotalling result download first lot भनेको छ, ग्रेड सिट डाउनलोड भनेको छ। तपाईले चाहिँ रिटोटलको रिजल्ट डाउनलोड गर्नको लागि चाहिँ यो माथिरको ब्लू कलरले लेखेको चाहिँ त्योमा चाहिँ टच गर्नुहोला है। Retotalling result download first lot भनेकोमा चाहिँ टच गर्नुहोला अथवा क्लिक गर्नुहोला। मैले यसरी क्लिक गरेँ, तपाईलाई मैले तरिका सिकाउने छु। या चाहिँ तपाईहरुको जिमेल अकाउन्ट सिलेक्ट गर भन्छ, एउटा जिमेल एकाउन्ट सिलेक्ट गर्नुहोला र यसरी तपाईले चाहिँ नतिजा मजाले हेर्न सक्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइट मार्फत। त्यसै गरी तपाईहरुले ग्रेड सिट सहित हेर्न चाहनुहुन्छ भने ग्रेड सिट डाउनलोड भनेको छ, तलतिर ब्लू कलरले लेखेको छ, त्यहाँ क्लिक गर्नुहोला। मैले यहाँ ह्यान्ड इमोजीले पनि देखाइदिएको छु, यहाँनिर क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईलाई चाहिँ एउटा आफ्नो जिमेल एकाउन्ट चाहिँ सिलेक्ट गर भनेर भन्छ। धेरै जिमेल एकाउन्ट छ, मल्टिपल जिमेल एकाउन्ट तपाईको मोबाइलमा लगइन छ भने, तपाईको सिङ्गल छ भने केही पनि भन्दैन र एउटा जिमेल एकाउन्ट तपाईले चुज गरेर ओके गरिदिनु भयो भने तपाईले मजाले ग्रेड सिट सहित नतिजा चाहिँ हेर्न सक्नुहुन्छ है। यहाँनिर ग्रेड सिट देख्न सक्नुहुन्छ, तपाईहरुले मजाले आफ्नो नतिजा चाहिँ ग्रेड सिट सहित हेर्न चाहिँ सक्नुहुनेछ। मैले सम्पूर्ण तरिका तपाईहरु सामु बताइसकेको छु। तपाईहरुलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल लाग्यो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धेरै भाइ बहिनीहरू रिटोटलको नतिजा चेक गर्न नसकेर चाहिँ अलिकति फ्रस्ट्रेट हुनुभएको हुन्छ। तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।